Live crab hunt. ल है, अब भने चाहिँ हाम्रो दामी हुँदैछ है। फर्स्ट लट क्र्याब है, क्र्याब र प्रन्स छ, सबै वाइल्ड चिजहरू है। यस्तो चिजहरूबाट निकालेको दामी भइरहेको छ। जङ्गलमा आएपछि यस्तो डेम्बुबाट होइन, त्योसँगै हौ। त्यस यो हो यो हो यो यो हो तेरी ओ तेरी। लाग्यो आज पनि धेरै दिनपछि, आज हामीले धेरै दिनपछि जङ्गल इन्टर गर्दैछौँ फेरि है। सो साथीहरू, welcome back to another episode है। आजको एपिसोडमा टोटली सर्भाइभ गर्नेछौँ हामीले जङ्गलमा गएर चाहिँ। त्यहाँ आजको प्लानमा चाहिँ के छ भने हामीले त्यहाँ गएर वाइल्ड क्र्याब र वाइल्ड स्नेल है पक्का लाइभ हन्ट गरिनेछ है। लाइभ हन्ट गरेपछि हामीले फेरि आज लाइभ टेस्ट गरिनेछ है। ओके, आजको सर्भाइभल भिडियो चाहिँ प्योर सर्भाइभल हुनेछ। ओके, हेरेर इन्जोय गर्नु होला। The blog of एक्सो बागडोडा। कहिलेकाहीँ यस्तो भिडियोहरू आउने गर्छ, सर्भाइभ गर्ने जङ्गलमा कसरी होइन। र आजभोलि यस्तो खडेरी लागिरहेछ, खडेरी लागेको मौसममा चाहिँ केही पाइँदैन भन्ने सोच्नुहुन्छ भने तर यहाँ पाइन्छ क्या।
यति राम्रो जङ्गलको बिचमा चाहिँ ल है साथीहरू, काली अङ्गुरी कोकाले खा।
हाम्रो जङ्गल चाहिँ एकदम दामी है, यहाँ चाहिँ हरेक कुराहरू पाउन सकिन्छ। सो त्यही हो त, हेरौँ है त आज वाइल्ड फुड टेस्टिङ गरेर चाहिँ है, तपाईँहरू पनि टेस्ट गर्नु होला है त हाम्रो भिडियोहरू। ओके, इन्जोय त। हाम्रो लाइभ हन्ट सुरु भइसकेको छ है साथीहरू। आज चाहिँ लाइभ हन्टमा केकडा, the crab, wild crab searching जारी छ। भेटैस्?
छुइरहेको छु भाइ, टोक्नु खोज्दैछ क्या मलाई।
आ कडा पक्रेर निकाल न त्यसको उसमा।
ए भेट्यो।
भर्खर चाहिँ यहाँनिर हाम्रो ओपनिङ हुँदैछ। ल क्र्याक, the क्र्याबले त अलिकता। ल पहिलो क्र्याब, खुट्टाहरू चाहिँ डाङडुङ भाँचिहाल्छ, वाट फाइदा।
हजुर।
ल ठिक छ त्यो पनि। स्पेसली यो जङ्गल वाइल्ड क्र्याबहरू चाहिँ नि यसरी थाहा पाउन सकिन्छ। जस्तै यहाँनिर यसको निकालेको छ आलो आलो माटो, अनि यहाँ चाहिँ हामीले चाहिँ अब खन्नुपर्ने छ है। खनेर चाहिँ ट्याक्कसँगले फाइन्ड गर्न सकिन्छ। ल सुरु गर भाइ, त्यहाँनिर ऊ ताजा ताजामा मार चाहिँ नमार, ट्याच्च काटी पठाउँछस् तैँले फेरि। भेटैस्?
यस भेट्यो भेट्यो।
यो चाहिँ सानो रहेछ है, सानो। मेनली क्र्याबहरूको है वासस्थान चाहिँ यस्तो हुन्छ। क्र्याबहरू चाहिँ यस्तो ठाउँमा पाउन सकिन्छ है। अनि त्यहाँनिर पनि सानो एउटा गुडो बनाएको छ, त्यसको चाहिँ यहाँनिर छ। त्यसको यहाँ यस्तरी निकालेको हुन्छ माटो होइन। यस्तो माटो निकालेपछि हामी यसलाई हल्का खनेर चाहिँ हेर्नुपर्ने हुन्छ है। टन्नै छ यतातिर त।
यता त यस्तो सानो सानो मात्रै छ रहेछ।
ल है त।
दे भाइ they they they, ठुलो छ कि कस्तो छ?
ठुलै छ।
निकल जा सिम सिम। ल निस्क्यो, अर्को दुलोमा हाली पठाएछ फेरि। खै ल निस्क्यो हो निस्क्यो। ल अहिले चाहिँ हामीले यो दुलोबाट चाहिँ यत्रो क्र्याब निस्क्यो है। यस्तो दामी चेपिदिन्छ यसले चाहिँ। त्यही अर्को पनि हामीले निकाल्नु आँटेको छौँ यहाँबाट चाहिँ।
आया हो।
आमा दामी चेप्दैछ।
ए भाग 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 भाग।
पकड पकड पकड, फेरि हाल मोटु। या अब फेरि अर्को यस्तो बोतल खोज्ने बेला हो केटो। ल हाल,
यसले पो मुखा गर्दैछ यार।
अलिक फ्याँ पार न हौ,
हेर्नु नि, यसले कस्तो गरिरहेछ।
आफै टोकाटोक गर्दै बसोस् त्यहाँ। अब ल बास तगडा भयो।
ल दामी।
यो त कालो खालको पो रहेछ त यार।
भागो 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 भागो।
गतिलो छ कि कस्तो छ?
त्योभन्दा ठुलै छ।
कस्तो रहेछ। ओए होए होए।
कत्रो हो यो त यार। यतिरी यस्तो सिग्नल दिन्छ कि यसले त, बाफ्रे। यहाँ यस्तो गऱ्यो भने ट्याप्प चेप्ला भनेर चेपुवालहरू दिन्छ जस्तो भयो त यो त। क्या आँदेको नि। ल पर गएको थियो यसले, परबाट पनि दुइटा समातेर ल्याएको रहेछ है। ल क्र्याबहरू त कति भयो हाम्रो, एक बोतल भयो। अर्को बोतल पनि हामीले परबाट खोजेर ल्याइसकेको छौँ है। त्यहाँ अट्दैन भयो, अर्कोमा हाल। अब
भागो भागो भागो।
कस्तो भागिदिएको हौ, नभाग्नु हौ राजा।
यो त सानो डम्बल उयो थियो नि हालेको।
हामी स्टार्टिङदेखि नै होइन, जङ्गल इन्टर भएको स्टार्टिङदेखि नै हामीले सर्चमा छौँ होइन। त्यसमा चाहिँ आज हामीले चाहिँ वाइल्ड क्र्याब र होइन स्नेललाई चाहिँ खोज्नेछौँ, घुँगीलाई होइन। र वाइल्ड क्र्याब चाहिँ हामीले तलतिर खोज्दै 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 आइरहेको छौँ। र यहाँनिर चाहिँ घुँगीहरू एकदम दामी पाइन्छ। र यो पोन्डमा चाहिँ, यो खोलामा चाहिँ है, अब हामी सब ग्याङ छिरेर चाहिँ घुँगी खोज्नेछौँ है। घुँगी पनि स्टार्ट गर्ने हो, खोज्दै खोज्दै जाने हो। र गङ्गटा पनि खोज्दै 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 जाने हो अगाडि। हेरौँ कति भेटिन्छ है, त्यो अनुसारले हामी आज कुक गर्छौँ, खान्छौँ है त। खोलाको बगरमा बस्छौँ होला सायद।
भेटिँदैछ भेटिँदैछ दाजु। यतातिर पनि रहेछ।
कहाँ भिजेको छ सबै फेरि? खोइ ल्याऊ, कति कति कलेक्सन गर्यो?
पानीमा आइसकेपछि नभिजेको मजा नै अर्कै हो क्या।
यस्तो छ फेरि गर्मी सुरु भयो, उसलाई चाहिन्छ यस्तो आल खेल्न। के आल खेल्न? कलेक्सन भयो? ल है साथीहरू, अलिअलि कलेक्सन गऱ्यौँ। यसरी नै हामी अझै खोज्दै खोज्दै जान्छौँ। यति चाहिँ कलेक्सन भएको छ अहिले चाहिँ है। लाइभ हन्ट गर्दै खोज्दै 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 हिँड्दैछ। र अलिकति हामीले त्यहाँ घुगी माऱ्यौँ।
र अझै पनि मार्नेछौँ है मासतिर गएर। अब क्र्याबहरू चाहिँ यस्तो ठाउँमा चाहिँ हुँदैन, जहाँ अलिअलि जब्दी एरिया हुन्छ त्यस्तोमा चाहिँ हुन्छ, दलदली एरियामा चाहिँ। आजको हाम्रो घुँगी र वाइल्ड क्र्याब है सकेसम्म निकाल्नेछौँ। त्यस साह्रो आँखा झिम्काउनु लाग्यो है भुसुनाले यार। माछा फेरि यहाँ हुँदैछ है केटा हो। अग्रिम अग्रिम शुभकामना छ यो माछाहरूलाई चाहिँ। अहिले हामी खोज्दै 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 जाँदैछौँ। घुँगी पनि यसो नजर हाल है केटा यहाँ। चुवाक है पानी चाहिँ ल। वाउ। अब चाहिँ हामी मेन गौडामा छिर्दैछौँ होइन। यहाँ पनि धेरै भेट्न सकिन्छ। यो चाहिँ बोक्सी काँडा है साथीहरू, बोक्सी काँडा चाहिँ यसलाई भन्छ। बोक्सी काँडाले उड्न सक्छ। यस्तो दामी ठाउँ छ साथीहरू, यस्तो खालको घुँगी पनि पाइन्छ यहाँनिर चाहिँ। जरुवा भेटिन्छ है, जति जङ्गल गयो त्यति भित्रभित्र जरुवा जरुवा। यस्तोको चिजहरू चाहिँ साह्रै मिठो हुन्छ। घुँगी उब्बर छ है तपाईँको चाहिँ। टन्नै घुँगी छ हौ है। घुँगी खोज्दा चाहिँ सङ्लो बनाएर चाहिँ यसरी खोज्नुपर्छ। यो पुरा दाबिँदा सानो सानोलाई चाहिँ छोडिदिउँ बच्चाहरूलाई चाहिँ। र एक खालको यस पत्ताको मुनि लुकिरहेको हुन्छ। यो ठुल्ठुलोहरू चाहिँ ल्याउनुपर्छ है। यति बनायो अहिले यस्तो ठाउँमा हालिदिउँ। चुवाक पानीमा लाइट अन गर्नुको मजै अलग्गै हुन्छ है साथीहरू। निकाल्दैछ सिधा ल, यस्तोसँग बस्छ है गङ्गटाहरू चाहिँ। आम्बो देख्छ देख्दैन ल यसले ठिक छ ल है, दामी रहेछ ल। यस्तोमा बस्छ है साथीहरू। चाहिँ एउटालाई समातिसकेको छु, वाइट बसिरहेको छ यो त। या यस्तो चिजहरू चाहिँ है यस्तो ठाउँमा क्याच गरेर चाहिँ फेरि खानुको मजै अलग्गै हुन्छ है जङ्गली चिजहरू साथीहरू। ल ओके, धेरै कलेक्सन भयो, अब हामी पकाउँछौँ है। हाम्रो कलेक्सनहरू चाहिँ यति छ है साथीहरू। तलबाट कलेक्सन गर्दै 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 आएको। अनि वाइल्ड क्र्याबहरू चाहिँ यसरी बसिरहेको छ यहाँ चाहिँ, यसमा पनि छ है साथीहरू। अनि त्यसमा चाहिँ हामीले स्नेल क्याचिङ गरेको छौँ है। Let's see है त कति मारेछौँ। दामी माऱ्यो है। चलते रहो भाइ, चलते रहो। ए झिँगे पनि पक्रेको छ केटा, झिँगेलाई निकाल, झिँगेलाई निकाल। तल जाउँ न, तल जाऊ बाबु। त्यो झिँगेलाई चाहिँ आउट गर्छ, त्यहाँ धुनुपर्छ यसलाई मजाले।
ल है साथीहरू, जङ्गली झिङ्गे चाहिँ यस्तो छ, वाइल्ड प्राउन चाहिँ यस्तो खालको पनि ठुलो ठुलो हुन्छ। र अब हामीले यो चिजहरूलाई धुनेछौँ है। भागौ केटा हो, सरसफाइ कार्यक्रम। कति राम्रो भयो अहिले त लु। आ आ गरेको होइन त्यसले। ल केटाले चाहिँ सफा गर्नुपर्छ, मजाले सफा गर्नुपर्छ। यसको टेम्पूले दियो भने त फेरि ए आया क्या चेप्नुको लागि रेडी भइरहेको।
यस्तो हरियो।
जब हाम्रो भैँसी चाहिँ पानीमा पस्छ, तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ कि गर्मी सुरु भयो है साथीहरू भनेर।
अनि कहाँ पानी भनेको त पानी नै हो नि हो।
भैँसी लड्यो है माया
यहाँ चाहिँ फेरि चिसो छ है पानी।
आहालै खेलेर। ल केटा, अब माछा, ए माछा भन्नुभएको छ, गङ्गटा र घुँगीलाई चाहिँ ठ्याक्क सफा गर्नुपर्छ यहाँनिर।
घोगी।
लु
ओके दादा। अन्डा रहेछ यार।
त्यस्तो सानो बच्चाको के को अन्डा हुन्छ हौ, त्यसको गु हो त्यो।
ए आइया हो साला।
मरेर पनि टोक्नु छोडेन।
मरेर पनि टोक्नु छोडेको छैन।
माछा मार्न थालिस् खै। यतिको जङ्गल झिँगेको केही कमी छैन, राख्दै भाइ। यो केलाउँदा चाहिँ यस्तो हुन्छ कि, यस्तो दामी हुन्छ यो चाहिँ। वाउ,
टोकी त हाल्छ।
ए गाँठे मोटुले है मजाले केलाएर हो।
यसमा त मासु नै मासु छ हौ।
धेरै वर्ष भयो नखाएको नि त हामीले हो, आज मजाले बनाएर खायौँ भनेर नि। यस्तो हुन्छ यो चाहिँ। यत्तिको मर्दा पनि टोक्नु चाहिँ छोड्दैन, यो अर्कोलाई टोकिरहेछ। दामी। अब यसको पालो है, अझै करिया तैँ हो यसको किङ। जति रगड त्यति सेतो हुन्छ नि त्यो।
हाल्नु न पानी अहिले।
पानी हाल्नु जति पानी हाल्यो।
पानी हाल्यो भने चिप्लिन्छ क्या यसको लेउहरू।
अरे भाइ, उडाउन त्यस्तो लेउ त झन् अर्ग्यानिक हुन्छ टक्क। बुझेन माछाले खाएको लेउ खाएको छैन हामीले। ल।
ल देऊ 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 केटाहरू, डम्फु स्टाइलमा।
यहाँले म हाल्छु तँ फेरि।
चल भाइ ढुङ्गा लेके आ, पत्थर लेके आ भाइ। यहाँनिर हामीले चुल्हा बनाउनु
कैँची, तेरो सानो कैँची छैन? यो बिर्को निकाल्न सजिलो हुन्छ।
यसलाई सजिलो हुन्छ त्यो। त्यहाँ आनन्दसँग यसो गर्नुपर्छ क्या, सानो सानो। ल यो सानो
धेरै ठुलो भयो क्या।
9 मिटरै छ, 9 मिटरै छ।
त्यति हो।
त्यसको चाक पनि एकैचोटि फुटाउ न।
दाउ त फुटाउँदै म छिल्दै जान्छु, छिटो हुन्छ।
यो चाहिँ अलि झ्याउ हुन्छ, के लाउनु चाहिँ यस्तो निकाल्नुपर्छ है।
त्यसो भए त्यो दे मलाई।
कराईमा त
पिठो ल्याएको छु,
झ्याक्कसँगले
यसमा त पिठो चाहिन्छ नि त।
यहाँ हौ कता हौ, यो अर्कै चुल्हा हो क्या गुइठे। यसलाई यहाँ पनि गर्न सकिन्छ। चलेगा दौडेगा दौडेगा। ल बढिया भइगयो चुल्हा हाम्रो। यो चाहिँ मजाले नै तयार भयो, केलाई कुलै भयो। यसलाई अब अलिकति पानीमा, सफा पानीमा धोएर चाहिँ चट्ट राख्नुपर्छ है। पानीमा भिजाइदिउँ ल एकछिन ल, भारी यस्तो ठाउँमा। हाम्रो चुल्हा दुईवटा चुल्हा रेडी भएको छ है। एउटामा गङ्गटा फ्राई हुन्छ भने एउटामा चाहिँ यहाँ हाम्रो मजाले गोगी फ्राई हुन्छ है।
1000 रुपियाँ दिन्छु भनेको मलाई ल्याइदिनु।
यस्तो दामी छ ठाउँ पनि। छिटो गर है केटा, यहाँ तयार भइसक्यो गङ्गटाको भाँडा छ फेरि।
ए ल ल ल ल।
भुइँको भाँडामा छिटो छिटो रेडी गर।
चोट लागिसक्यो र।
ए छिटो केलाउनु हो टोलीहरू। टोलीहरू ढिला सुस्ती छ यार। झोल बनाएर खाउँ भनेको खै कहिले हुनु आँटेन। ल दामी भयो। यो के छ त, मजाले धुम न यसलाई। यो चुवाक पानीमा चाहिँ खेल्नु मजा आउँछ क्या। पिरो बनाएर खान्छ है केटा झोल आज।
पिरो त पिरै हुनुपर्छ नि, मात्र मजा आउँछ।
ल सफा भयो।
हजुर।
भरे फ्राई क्र्याबसँग चाहिँ यो सागमा छ्याप्प खाँदा कस्तो हुन्छ होला आम्बो। चाँडो सकेर हामी खाउँ केटा हो।
यिनीहरू त खान त साह्रो हुँदैन है।
यो चरा कराएर चाहिँ लास्टै दुखिरहेको बनायो यार। टोलीहरू यता टोलीहरूले चाहिँ फेरि कति ढिलो केलाएको सक्नु आँटेन हौ।
सकिने।
चुवाको नाटै साथीहरू, ल यस्तो मिठो हुन्छ है। यो भित्रको चिजहरू पकाएर खानुपर्ने हुन्छ।
बगरमा चाहिँ यस्तो चिजहरू चाहिँ खरो खरो भेटिन्छ। अब यहाँ चुला बाल्नु है त। एकै फायरमा मानो त आएको त यो त। त्यस्तो गर्मी छ र एकै फायरमा मानो यसले।
उतै छ दाजु पनि।
त्यो चलाउनुले उता लैजान। हो, त्यस्तो राख्नु। ओके, हाल्दै हाल्दै सबै हाल्दै फुल फ्राई दिनुपर्छ। अब पालो आएको छ यसको। मलाई दिनुपर्छ यसलाई चाहिँ ट्याक्क। भुइँतिर पनि यसरी फ्याँक्दै गर्नु ल। मेरिनेट भइसक्यो है यो चाहिँ। अब बल्ल है हाम्रो चाहिँ क्लियर भएको छ यहाँ र यो चाहिँ एकदम निट एन्ड क्लिन भइसक्यो। अनि त्यहाँ चिजहरूमा चाहिँ ठ्याक्क अब यस्तो दामी लेआउटमा पकाउनु मजा आउँछ फेरि। ए नकराउनु हौ, उराट लाग्यो।
अब
अब पालि छ यसको है साथीहरू, यसलाई चाहिँ सिङ्गल फ्राई दिने ट्यापसँग। वाह, यस्तो दामी हुन्छ है यो चाहिँ। वाह, फर्स्ट फ्राई छिटो छिटो छिटो। यो अलिक ठुलो छ, यसलाई अलिक टाइम दिनुपर्छ। दामी कलर आइदियो यो चाहिँ। वाह,
दामी कलर।
कस्तो मिठो कलर आइदियो त, एक दुईवटा झिँगे पसेर हो। फर्स्ट लट क्र्याब है, क्र्याब। कन्डो कहाँ गयो?
डर खोज्नु होला दाइ।
ल है, अब भने चाहिँ हाम्रो दामी हुँदैछ है। बिचमा हाल न, सर्र हाल्यो। अब चाहिँ सुपको पालि आयो यहाँनिर चाहिँ। ल है, डालो भाइ डालो। अब चाहिँ यो पनि भयो हाम्रो, यसलाई ठ्याक्क चाहिँ निकाल्नुपर्छ है। यो चाहिँ टोटली नै फ्राई भयो। अब चाहिँ यस्तो चुवाको भएको छ यो चाहिँ।
कस्तो अड्केको हौ यो त। जङ्गलमा आएपछि यस्तो कुराहरू चाहिँ यति मिठो बनाएर चाहिँ त्यो स्वाद भइहाल्यो अचार यो चाहिँ। दुईवटा चाहिँ है, यो दुईवटा चाहिँ पोथी भएको कारणले चाहिँ मैले यसलाई रिलिज गरेर छोडिदिएछु, किनभने आगामी दिनहरूमा यसले धेरै बच्चाहरू पैदा गर्छ अनि त्यसको बादमा हामी फेरि खान सकिन्छ है। ल जाऊ है, तिमीहरू चाहिँ लक्की रहेछौ। ओके गो, तिमी पनि गो। गयो खुसी भएर लु हेर्नु त गयो यिनीहरू। ल जा जा जा। ऊ त चाहिँ पुरा लुक्दैछ, अब चाहिँ लान्छ भनेर पत्ता मुनि क्या छिक्दै गयो। यो पनि यहाँ पुग्यो। जा भाइ जा जा, इन्जोय गर बाँच भाइ। ल लुक त्यहाँ। ल है सर, यो पनि हाम्रो मजाले उम्लियो बक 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 गरेर अब खानुपर्छ बसेर। ल यसलाई चाहिँ हामीले फर्स्ट हन्ट गर्ने भयौँ, किनभने यो एकदम दामी हुँदैछ। योसँग चाहिँ हाम्रो सलाद एन्ड अचार छ है। ल यताबाट खाने हो केटा हो, यो ब्राउनलाई यस्तो गर्ने हो। एकछिन पर्ख न हौ, भोक लाग्यो क्या हो? ओके भनेर ताने ताने गर्छ। यता ठुल्ठुलो डेम्बुबाट निकाल त मजाले, ऊ त पत्ता हातमा ठुल्ठुलो डेम्बु निकाल। हो त्यसरी। ल ठुलो ठुलो निकाल न पहिले, सानो सानो लास्टमा हन्ट गर्नुपर्छ। Are you ready for hunt, केटाहरू?
Ready.
Are you ready? Go!
Cheers.
डेम्बुबाट, डेम्बुबाट होइन, त्योसँगै हौ। यो हो। टेस्ट कस्तो भयो?
दामी।
यो हो, यो यो। ल कडा खायो त केटा, दामी। फर्स्ट हन्ट केटाहरू, त्यसको बादमा फेरि म चाहिँ लास्टमा मात्रै खाने चलन छ है। यो पालि चाहिँ खतरा फ्राई गरेछौँ हामीले। आम्बो ल है साथीहरू, खाइयो है। वाउ, आमा बबाल टेस्ट। रातो कुराहरू खानुपर्छ है, रातो र बेबीवाला चाहिँ दामी छ। ल पक्रियो।
एउटा।
अचार त दामी बनाएको छ केटाहरू यार। ल ओके केटाहरू, इन्जोय खाने हो केटा। कुडुङ कुडुङ पार्दै खाऊ त केटा हो, यस्तो सोलिड हुन्छ है। खाना खा अझै ल डेम्पुको किरा भन्दा त।
होइन।
ल म अघि खाइसकेको सटाक छुटुक यार। यसको पालि आउँदैछ फर्स्ट चाहिँ भुँडी पोखाएर चाहिँ है, फर्स्ट हामीले हान्दैछौँ यहाँनिर। ल कुरुम कुरुम खाऊ त केटा।
कस्तो दामी भयो यार, कसम से।
यो छोरो दाइ। डम्बुले।
यसको चुना मुनाले पुरा घोज्यो नि।
खानेखेरि भाइ भयो।
सुपर डुपर मिठो है। के हो केटाहरू बोल्नु चलन छ नि त, ल पनि खाँदैछ त हौ।
खाने बेला बोल्नै हुँदैन नि त, त्यही भएर।
वाउ, जङ्गली खानेकुरा चाहिँ जङ्गली हुन्छ केटा हो, यस्तो मिठो है, आनन्द यार। अघिदेखि भोक लाग्यो भन्दै थियो, अहिले चाहिँ अलिकति पेट राहत भयो होला होइन। अब झोल खानुपर्छ अझै, हाम्रो भिटामिन बन्दैछ है साथीहरू। कच्चा चच्चा उम्लिँदैछ है। यत्रो कम्ती हो, यत्रो होइन क्या, ठिकैको क्या।
ओके, यो हालिदिउँ।
अब यस्तो सानो खाला बेबीवाला होइन हौ, यो तिमी खाऊ न बेबीवाला क्या, I need this बेबीवाला।
अनि यो
तिमीले ल्याऊ यो डम्फुवाला ल्याऊ तिमी। हाम्रो कन्डो भाइ अगा छ लु, ल ल लास्ट हिट हानिदिउँ।
म यो वाला लिन्छु।
रेडी
ल, चेस।
लास्ट हिट है साथीहरू, यो लास्ट हिट। ए यस्तो दामी हुन्छ यो चाहिँ फेरि, ओभर सुपर। कुकुरले हड्डी छोड्छ तर म त डेम्फू छोड्दैन। ल फर्स्ट राउन्ड हामीले टोटली खाइसक्यौँ है। लु झिङ्गे छ है, डेम्फू झिङ्गेहरू सोच सार पार त। यो चाहिँ दामी भिटामिन छ। तँ चाहिँ के जाँडमा मात्रै बल गर्ने, यहाँ आइज।
भयो।
काँचो डम्फू पनि खाएको छ यसले कुनै दिनमा चाहिँ, तर आजभोलि चाहिँ जाँडमा मात्रै बल गर्छ, खाँदैन यसले। ल
नखानेहरूलाई के गर्नु?
स्याबास, आम्बो रे त्यो यो हो नि त। लु खलाक्क खायो त हौ। आमामामामा बाबु बिस्तारै खाऊ। अब यो गर्नुपर्छ केटा, ल आइज है करिया पस्की।
ओके।
ल है अब चाहिँ ल है, यो कुरा चाहिँ यस्तो टेस्टी हुन्छ कि हाम्रो गङ्गेटार टेस्टिङ हानी हान्यौँ, त्योसँग फेरि यसको पालि छ है। ल है अब चाहिँ हाम्रो दोस्रो लटमा हामीले घुगी खाइँदैछ है, यस्तो दामी। वाउ, यस्तो सोलिड भएको छ है साथीहरू। वाउ, हो तेरी ओ तेरी, यो हो नि त, असली मजा आउनेवाला छ अब हामीलाई यो खाएर। ल ओके, सिसी हान है कुरा केटा हो, यहाँ खोला खालीमा आएर पकाएपछि सिसी गर्नुपर्छ, नभए के के लाग्छ।
ओम माने पेमे, ओम माने पेमे।
ओके दोस्रो लट रेडी गप।
चेस।
ओके हन्ट गऱ्यौँ है त वाइल्ड चिजहरू।
दामी दामी यार।
यो हो नि त पारा है, सुपर डुपर है, खानुको मजा अलगै।
यस्तो दामी। अब चुस्नेतिर लागौँ। आउँदैन त हौ। घुगी खानु चाहिँ मोटुलाई कसले सिकायो? साह्रै मजाले खान्छ यार। कति छिटो यति हानिसकेको छौ। वाह, मिठो छ केटाहरू?
मिठो छ।
मिठो छ।
आमामा, टेस्टिङ जङ्गली कुकिङ कस्तो लाग्यो केटाहरू?
बब्बाल।
तेरि यस्तो टेस्ट है साथीहरू, यो चाहिँ आम्बो भन्नै नपर्ने खालको टेस्ट है। अम्बो मलाई चाहिँ जिब्रोमा झुन्डे है साथीहरू। केटाहरूले झन् यति स्वादले खायो कि आम्बो दामी छ, टेस्टी छ। सुप त झन् कडा नै कडा भइहाल्यो। अनि यहाँभित्रको यसको गुदी हुन्छ, त्यो चाहिँ मासु हुन्छ, यस्तो दामी हुन्छ। एकपल्ट चुसाइमा चाहिँ फक्क आएको हुनुपर्छ है भित्र, अनि चाहिँ मजा आउँछ। यति मिठो हुन्छ यो घुँगीको मासु है। यसले झन् अझै फ्लेभर आउँछ। सुपर।
कसम छ यार। पानी।
यो खानु पनि जान्नुपर्छ है साथीहरू।
हजुर।
कतिले त चुस्नु पनि जान्दैन नि त्यस्तो त। सुरु सुरुमा म खान्थेँ, हराएन है। चक्की चक चुस्नु पर्ने रहेछ, मजाले आउँछ। मोटुलाई हाल्यो अलिक।
छ एकछिन।
हल्का त दादा।
छ छ।
दावा।
छ। लास्टमा छिटो खाने मै हो।
मैले खाइसकेँ, तिमीलाई छिटो हुन्छ नि। चिन्ता नगर्नु भाइ, तैँले पो दारू पानी पिएर चाहिँ यो गर्छस् त भाइ।
हाल्दै जान, बिस्तारै खाने हो, सिधा जाने हो।
हेर्दै जा तैँले।
ल एकछिन।
ल केटा, लास्टमा रोयल पल बल गर, दुईजनाले बल गरेको लास्टमा।
हो।
ल म चाहिँ फुल भएँ होइन।
आत्तिने होइन, बिस्तारै खाने, खाइसकेपछि ल्याम कि ल्याम बिस्तारै मजाले खाने, स्वाद लिने।
यत्रो यत्रो रास केटाहरूले खाएर खाएर चाहिँ
ए मेरो यहाँ सबैभन्दा धेर छ।
त्यो बोतल हटाउ त, कति खाएको छ राम, हेर त त्यत्रो खाएको तिमीले।
ए यहाँ अझै छ है।
अझै छ हौ।
आम्बो ल खाऊ केटा, तैँले रक्सी भन्दाखेरि यस्तोमा बल गर भाइ, यस्तोले अलिकति तागतिलो दिन्छ, रमाइलो हुन्छ। पुरा बुझ्या? समझमा आयो बात?
हजुर हजुर, समझ में आया।
समझमा आयो तेरेको?
हाँ?
हाँ जी।
खोइ त बात ही नहीं करता है, क्या हो गया तेरे को?
खाँदैछु नि त दाइ।
गुङ्गा हो गया क्या तू? ल है साथीहरू, मैले चाहिँ अब खाइसकेँ है।
गुङ्गा नै हो।
करियाएर मैले चाहिँ फर्स्ट टर्न गरिसकेँ, किनभने अलिक कम्तीको पनि खाँदाखेरि म अगाइहालेँ नि झोल, त्यसको सुपले गर्दाखेरि टन्नै यति मिठो सुप भएको थियो। अनि यो टोलीहरूलाई चाहिँ फेरि आम्बो ओ तँ चाहिँ माउ हो पर्खिराख्ने।
बच्चा त टन्नै पो रहेछ त।
ल बच्चाहरूलाई यहाँ खाओस् बिस्तारै, एकछिन पर्ख्यो अनि भाँडाकुँडाहरू साफ गर्नुपर्छ।
हुन्छ। अब चाहिँ साँझ पऱ्यो है साथीहरू।
अब चाहिँ यो पहेँलो घामले पनि हामीलाई जा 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 भन्दैछ है केटा हो।
हो।
ल खाइखुइ भयो केटाहरू।
भयो, लाग्यो।
भइसकेको।
आम्बो कसले खाछ सबैभन्दा धेरै आज
मैले
हाम्रो दावा डन।
जङ्गली खाना। ल अहिले आएर चाहिँ है हामीले जङ्गली खाना चाहिँ खाइसकेको छौँ यहाँ आएर चाहिँ।
दावा सरसित।
र त्यही हो, टन्नै पनि भयो, फुडी टुस भयो है, जस मजा आयो, यति टेस्टी भयो आज चाहिँ। सो त्यही हो, आजको भिडियोलाई यहीँ एन्ड गरौँ होला। यस्तो खालको सर्भाइभलबाट भिडियो चाहिँ आउँदै गर्छ हाम्रोमा होइन, र अरू अरू पनि होइन जङ्गलमा पाइने कुराहरू पनि हामी ल्याउने कोसिस गर्नेछौँ। सो त्यही हो के साथीहरू, यति भन्दै यदि नयाँ हुनुहुन्छ भने चाहिँ होइन सब्सक्राइब गर्नुभएको छैन, सब्सक्राइब गरेर जानु होला। The blog of extreme Bagjora. Okay जाउँ होइन त, ओके जाउँ जाउँ केटाहरू।
जाउँ जाउँ। हो।
ओके साथीहरू है त यो भिडियोलाई यहीँ एन्ड गरौँ है। Thanks for watching us, thanks for joining us, thanks for loving us. See you on next vlog.